ए ल्याइदियो, ए हो उनले त ल्याइदिएको मलाई त।
हजुर।
हजुर, ए बालो हो त कर। ए लत्थलिङ्गी हुन्छ गाँठी, लत्थलिङ्गी भयो।
लथालिङ्गै हुन्छ।
ए
तपाईँ ल्याउन भनेपछि त तपाईँले भन्नुहोस् न मात्र के ल्याउन पर्यो आमालाई।
ए लौ गाँठी, ओहो लौ।
ओहो ओहो,
ए लौ आयो बाबुराम त।
अब त के आयो रे?
ए अहिलेको तिजा आयो बरिलो, बाबुराम भेट्न आयो बरिलो, बाबुराम भेट्न आयो बरिलो।
आयो बरिलै। म त आएँ नि आमा भेट्न,
भेट्न त आउनु भयो, म त आउन्न न अब बाबुरामले मै मारेँ भनेको थिएँ। ए बाबा कति माया लाग्छ मलाई बाबु, यो त उहाँ पनि गराइछु खाइछु गरेर अस्ति नै गएको थिएँ।
त्यही भन्नु थियो। खाइदिनुहुन्छ हो र? माया लाग्छ मेरो?
माया लाग्छ कर?
लाग्दैन होला।
लाग्दैन, जलङ जलङ मै यही थुत्रा लाग्छ, र यहाँ लाग्छ, जलङ जलङ हुन्छ।
कहाँ लाग्छ माया आमा?
यो बहिनी के त आइपुग्यो।
तपाईँले मलाई बिर्सिसक्नु थियो त्यसो भए।
सम्झेर के गरौँ त गाँठी, अब बाबुराम आएनन् भनेकी छु, आयो।
त्यसो भए म गएँ भयो आमा, बस्नुहोस् राम्रोसँग है।
मलाई पनि लैजाऊ है बाबुराम, मलाई पनि लैजाऊ, तिमी पनि जाऊ।
म गएँ आमा, म गएँ, तपाईँ बस्नुहोस् एक्लै।
ए बरु यति माया लाग्दैन मलाई बाबुरामको।
अब बिर्सेँ सम्झेर क्यारम भन्नुहुन्छ, म गएँ भयो आमा।
सम्झेर के हुर्र उडेर जान भएन त, तिमी आउनु कर के गरौँ त म त।
तपाईँले सम्झेपछि त आइहाल्छु कि, सम्झिँदै सम्झिनुहुन्न त।
सम्झन्न गाँठी अब।
आमा कहाँ कहाँ आउनुहुन्छ मेरो? ए
ए बरु बाबुरामलाई त म त कतिखेर देख्दा पो भएको थियो कर, यस्तो अनुहार थियो रे, यस्ता दाँत थियो रे, यही मनमा आउँछ। मैले सकिनँ बाबुरामलाई बिर्सन, नउडेर जान हुने।
मैले पनि आमा हजुरलाई बिर्सिन सकिनँ को।
बिर्सन सकेन, आउनु उनीहरू स्वादै।
आमा त्यहाँ घाम रहेछ के, शीतलमा बसौँ।
हजुर हो, शीतला मौसमको शीतला।
ओहो नि आइयो भाइ, यो त मेरो आफ्नै घर जस्तो आमा।
ए बाबा बाबुराम त आएका गाँठे, म त आउनन् भनेको थिएँ।
आमा यो त मेरो आफ्नै घर हो कि जस्तो लाग्नु लाग्यो।
हजुर आफ्नो त्यही भयो तर आफ्नै भयो, अझ यतै बस पनि भनिन्छु मैले, त्यही सुर्का घर गरौ त्यहाँ दिन्छु कर, एउटा पाटो दिन्छु, तिम्रो नाममा दिन्छु।
जग्गा दिनुहुन्छ र? मेरो नाममा पाटो दिनुहुन्छ?
त्यहाँबाट बस, यहीँ खेती गर, के खेती गर्ने त्यो मकै छ र खाऊ। अहिले मकै भएन, नखोज्ने नि मान्छे न
दाद्रे टाउको चिला आमा।
जुतुला हो।
गर्मीले हो क्या?
गर्मी पसिना आयो होला नि, त्यही पसिना थियो, पसिना आए।
पसिना आए। तपाईँको आउनु पसिना?
म त जाडो हुन्छ,
जाडो हुन्छ?
जाडो हुन्छ नानी, मलाई त जाडो हुन्छ, दिरिङ दिरिङ आङ गराउँछ।
यस्तो गर्मी पनि जाडो हुन्छ? त्यसो भए त गर्मी गर्मी चिज खान पर्यो नि आमा।
गर्मी के खाम नानी, खै
रक्सी
खायो ए रोक्छ त खान्न गाँठे, रोक्छ म त खुसी लाग्दैन।
रक्सी खुसी लाग्दैन? पहिला पहिला खान हो कि अब त कहाँ पेटले सन्न होला, खानुहुन्न।
ल्याइदियो सन्न, यति खाए पनि रिँगाएर पल्टाएर फाल्छ भन्ने गरौँ।
पहिला पहिला रक्सी खान हो।
पहिलो पहिलो खाएँ नानी, रोक्सी पनि पारेँ, अत त खान्न।
किन खान हो त पहिला पहिला रक्सी?
पार्ने बेच्ने खाने, ए खाएर झुल्लो भएर नि पल्टनी सुत्ने, त्यस्तो पनि गरेँ।
ए अँ,
अत त पल्टनी सुत्ने त्यो पनि गरेँ।
रक्सी खाएर पल्टिँदै हिँड्न।
अहिले त खान्न, खुसी लाग्दैन, गन्ध पनि खुसी लाग्दैन।
गन्ध पनि खुसी लाग्दैन नि त। हामी आउनु लागेदेखि खान छोड्न हो क्या त्यसो भए?
ए मेरो बाबु तपाईँ आउन कता धेरै वर्ष सब छोडेँ मैले त। यो देविनी छोरी भई
हामी आउनु लागेको 6 वर्ष भयो के रे आमा?
भयो के हुन्थ्यो नानी, भयो 6 वर्ष भयो।
6 वर्ष भयो आमा।
ए कहिले उहाँ बस्छन्, कहिले कहाँ बस्छन्, कहिले के।
हामी आमा यिनी केटाहरू किन आउँदान् यो 6 वर्षसम्म लगातार आइरहन् भन्ने त भएन नि
हजुर खाना ल्याइदिएछ र लाउन ल्याइदिएछौ, अब खाटसम्म लिएर राखिदिउ।
आमा।
हजुर
साउन लाऊ चुरा पनि लगाइसक्नु रहेछ फेरि।
यो पोहोरका तुरा, पोहोरका तुरा हुन् कर, साउने तुराको पोहोर, पोहोरको साउना लागेका साउने तुरा
ओहो, पोहोरका चुरा हुन्, साउने चुरा। ए अँ, राम्रा रहेछन् गाँठे अझै।
राम्रै छन्, राम्रै छन्।
किन हो आमा यो साउना चुरा लाउने खास किन हो है? हरिरा चुरा लाउने
साउने साउन मान्नेको साउनको साउने पर्व मनाउने यो साउनको महिनामा
ए साउनको।
चुरा लाउने, साउनको महिनामा टिको ए चुरा लाउने।
आमा यहाँ मेहन्दी लाउन पर्यो, यहाँ मेहन्दी,
हजुर कस्तो मेहन्दी हो?
मेड्डी होइन क्या मेहन्दी।
मेहन्दी के गर्ने, घस्ने?
घस्ने मेहन्दी लाउने के। अब तपाईँलाई कालो लाउन मन छ कि रातो लाउन मन छ कि खैरो लाउन मन छ, कस्तो छ?
यो कालो कपाल गरिदिन्छ।
गरिदिन्छ।
हो, त्यही कालो कपाल हुने लाउन पर्यो। कसले ल्याइदिन्छ र?
कालो लाउन मन छ?
कालोले त त्यसले त सर्लक्क यो फुल्यो कपाल त कालो गरिदिन्छ कहाँ।
कालो गरिदिन्छ। मेहेन्दी लाउन मन लाग्यो?
हो त्यो लाग्न लाग्यो त अब के गर्नु।
यहाँदेखिका दाँत पनि भर्ने कि?
ए अब दाँत त भर्दैन नानी, अब म 81 82 वर्ष भएँ, अब आफ्ना दाँत त जान लाग्यो।
त्यसो भए आउँदाखेरि मेहेन्दी लिएर आउनु पर्यो अब।
मेथी ल्याइदिने, मेथी मेथी हो कि के हो?
मेहेन्दी मेहेन्दी
मन्डी भेन्डी।
म अब फेरि आउँदाखेरि आमा मेहेन्दी लिएर आउँछु है।
हुन्छ। अन्त त्यही लपक्क घोस्छु, अन्त कालो कपाल हुन्छ। अन्त बुढीको त कालो कपाल हो त भन्छन्।
तपाईँलाई राम्री हुन मन लाग्छ?
लाग्छ गर अब दिनु मेरो गाउँ के के यत्रो गर्ने।
भर्खरकै 20 वर्ष कि छु कि जस्तो लाग्छ क्या आमालाई अझै पनि।
लाग्छ। ए भरे दिन त हाम्रो गइ पो सके बालखै छ नि मन, अझै बालखै मन गाँठे। यो त अब 80 81 82 वर्षको हुन पाएला पनि अझै यस्तो
अझै पनि 18-19 वर्षको छु भन्ने हुन्छ नि त।
अझै बाँच्न पाउँछ।
अझै यस्ती बुढीलाई कलर लाउन रङ लाउन परेको छ कालो।
यसमा फेरि रङ लाउने, कालो कपाल गराउने, त्यहाँबाट नाच्ने,
कसरी नाच्ने ल भन्नुहोस् त?
यसरी नाच्ने त्यहाँबाट
गीत पनि गाएर नाच्यो हो नि त के रे।
गीत नन् भनेर कता कता धाउँछु बरिलो, अब त तिज आयो कालो मेडी लाउँछु बरिलो।
अब त तिज आयो आमालाई आउँदा कालो मेहेन्दी लिएर आउँछु बरिलो हो।
कालो मेडी लाएर नाच्छु बरिलो, कालो मेडी लाएर नाच्छु बरिलो।
आहा भयो भयो, जान्न त जान्न छ गाँठे, जान्न छ नि त,
भएन र भयो त कर। जान्न त जानिन्छु, नबिर्सिए जानिन्छु, फेरि उठेरै बिर्सन्छु, उठेर बिर्सन्छु,
उत्तिखेर बिर्सिनुहुन्छ नि त। भनेपछि त मलाई नि धेरैचोटि बिर्सिन तपाईँले त।
बिर्सिए सम्झेर अब कहाँ हो कहाँ हो।
तपाईँले मलाई अस्ति आउँदाखेरि त्यो एक हात हो कि 5 हात 6 हात कतिको के ल्याइदिएर आयो भन्नु,
यहाँ पौडको भने त को यस्तो बानी छु कि
के बान्नु छ खै उठ्नुहोस् त।
पारिकाले उहाँ दिएका हुन्। यो
यस्तो त ऊ बान्न छ।
यो को के यस्तो बानी छु, अन्त यस्तो बानी छु, पौडुका नभएर नानी।
अलि पर अलि पर पडुका नभएर हो नि त।
त्यहाँबाट
हेत्तेरी यो बान्न आएको पडुका नभएर कस्तो ल्याउन बिर्सेछ के।
बाबुरामले 6 हात 7 हात पौडुका ल्याइदियो भने 2 फनको 3 फनको भयो भने त यो ओढिन्छ को गाँठे, न त खस्छ कर गाँठे, यिनीको गुन्ने
गुन्ने खस्छन् नत्र।
अडाउनु पऱ्यो।
कस्तो ल्याउन बिर्सेछु थुइया।
त्यहाँबाट त्यो बुहारो सुत्केरी भई फरफर त फुकायो र ला भनेर दिएँ। त्यहाँबाट ऊ सुत्केर भएकोलाई दिएँ के मलाई त ए भए ल्याइदियो, ए हो भएर उनले त ल्याइदिएको मलाई त।
हजुर
हजुर ए बालो हो त कर,
खै 7 हातको भन्नु नि त के रे, कतिको ल्याइएको नि।
हो गाँठे नि हो त कर, के को 7 गाँठे छ कर मस्तै यी गाँठे
ल यहाँ समात्नुहोस् त, कत्रो छ?
लौ 3-4 फनको भाउ। ए लत्थलिङ्गी हुन्छ गाँठे, लत्थलिङ्गी भयो।
लतालिङ्गै हुन्छ।
ए
अब ल्याउन भनेपछि त तपाईँले भन्नुहोस् न मात्र के ल्याउन पर्यो आमालाई।
लौ गाँठे, हो लौ पुयो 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 बेस के भयो भयो ल।
ओहो भयो पुग्छ आमा? खै यता हेर्नु, उता हेर्नुहोस् न।
ए बाबुरामले पटुका ल्याइदे बरिलो, बाबुरामले पटुका ल्याइदे बरिलो, धानको बालो लोरीलै, बाबुरामले पटुका ल्याइदे बरिलो। त्यही त हो गाँठे।
त्यही हो आमा, त्यही हो। अनि आमालाई, अनि त्यसपछि आमालाई गर्मी छ, त्यो बाक्लो चाहिँ जाडोमा लाउने, यो चाहिँ पातलो पातलो छ,
ल हो यो पनि ओढ्न पर्यो।
ओढ्न पर्यो।
ल गाँठे ए ल भयो त, यस्तो गराउँछु त्यहाँबाट एउटा तिजमा नाच्न जान्छु बरी।
आहा बुढी माउ, ए बुढी माउ, आमा त क्या राम्री हुन अहिले त।
ए भरे
ल चिटिक्क कि पर्न आमा?
बुढेसकालमा नि के चिटिक्कै हौँ खै, अब सुटुक्क हुँदो चिटिक्क छैन।
त्यस्ता कुरा गरे पार त म आउन्न फेरि।
आउनुहुन्छ कर।
ल हिँड्नुहोस् उता, म त त्यस्ता कुरा गरेँ त अह आउँदै आउन्न है।
ए बरे म बाँच्न त आउन पऱ्यो नानी।
पटुका भन्न थियो, पटुका ल्याइदिएर आएँ, बस्नुहोस्।
लु लु भयो।
ल बस्नुहोस्। अनि ठिक भयो, राम्रो भयो?
राम्रो भयो, राम्रो भयो। अब यस्तो राम्रो पुड्का पुड्का पनि बाँधे।
पटुका पनि लाउन?
ए पुड्का बाँधे, अन्त सोल पनि ल्याइदिनु हो।
यो सल पनि आमालाई है।